What is the recovery from deadlock? डेडलकबाट recover कसरी गर्ने त, डेडलकबाट रिकभर भनेको के हो त, त्यस विषयमा आजको भिडियोमा रहेर म डिस्कस गर्नेछु। Deadlock recovery performs when a deadlock is detected. Job deadlock पत्ता लाग्यो तबबाट के हुनु पर्यो, डेडलकबाट सिस्टमलाई रिकभर गर्नु पर्यो हैन। अब डेडलकको कारणले चाहिँ हाम्रो के हुन्छ, सिस्टम चाहिँ रोकिएको हुन्छ। त्यसलाई के छ भन्दा फेरि रिस्टार्ट गर्न, फेरि अब चलाउनको लागि हैन, फेरि काममा ल्याउनको लागि अब के गर्नु पर्यो, डेडलकलाई हटाउनु पर्यो हैन। त्यसको टेक्निक्सहरू के के हुन् त भन्ने बारेमा चाहिँ अगाडि बढौँ। Techniques to deadlock recovery. अब टेक्निक्स के के छन् त, फर्स्टमा छ डेडलक रिकभरी थ्रु प्रिएम्सन। अब प्रिएम्सनको मार्फतबाट के गर्न सक्यो हामीले, डेडलकलाई रिकभर गर्न सकियो हैन। अब मानौ के छ भने कुनै रिसोर्सलाई अर्कोले युज गरिरहेछ भने त्यसलाई के गर्नु पर्यो, अब फोर्सफुल्ली चाहिँ के गर्नु पर्यो, हामीले त्यसबाट हटाएर त्यो रिसोर्सलाई हटाएर अर्को प्रोसेसलाई दिनु पर्यो हैन। त्यसरी चाहिँ के छ भने जुन प्रोसेस अर्को प्रोसेस चाहिँ कुनै न कुनै प्रोसेस के हुन सक्यो, रन हुन सक्यो। रोल ब्याक हैन, रोल ब्याकको युज गरेर deadlock recovery through roll back. अब के छ भने हामीले के गर्न सकिन्छ त, प्रोसेसलाई चाहिँ पहिलेको स्टेटमा हैन रिटर्न ब्याक गरेर प्रिभियस स्टेटमा रिटर्न ब्याक गरेर के गर्न सकियो, हामीले प्रोसेसलाई चाहिँ रिकभर गर्न सकियो हैन। अनि अर्को चाहिँ टेक्निक छ deadlock recovery through killing process. अब डेडलकमा धेरै प्रोसेसको कारणले डेडलक भइरहेछ, त्यसमा केही प्रोसेसहरूलाई किल गरेर चाहिँ हामीले के गर्न सक्यो, डेडलकबाट फेरि हामी रिकभर हुन सक्यो। यस्तो टेक्निकहरूको युज गरेर चाहिँ हामी डेडलकबाट रिकभर हुन सक्छौँ। डेडलक रिकभरी टेक्निक्सहरू के के रहेछ फेरि बुझौँ। प्रिएम्सन एउटा के रह्यो, प्रिएम्सनकोबाट गर्न सकियो। अर्को चाहिँ रोल ब्याकबाट गर्न सकियो। अर्को चाहिँ के छ भन्दा किलिङ प्रोसेसबाट हैन। यसरी चाहिँ हामी के गर्न सकिन्छ भने डेडलकबाट चाहिँ रिकभर हुन सकिन्छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ हैन। यो सँगै आजको भिडियोलाई चाहिँ म यहीँ नै एन्ड गर्न चाहेँ हैन। यस्तै यस्तै अपरेटिङ सिस्टमसँग रिलेटेड भिडियोहरू पाउनको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला। Okay, thanks for watching.